क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सदस्य रामकृष्ण खतिवडा, यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
कुन भूमिकामा हुनुहुन्छ?
यहाँले प्रश्न गर्नुभयो, धन्यवाद। म विद्यार्थी समयदेखि माओवादी आन्दोलनमा जोडिएँ, तर म विद्यार्थीको रूपमा माओवादी आन्दोलनमा जोडिएन। म सेनाको रूपमा माओवादी आन्दोलनमा जोडिएँ। हिजोको जनसेनाको रूपमा जनमिलिसिया जनसेना हुँदै पार्टीका हरेक जिम्मेवारी पुरा गर्दै अगाडि बढेँ। तर विद्यार्थीकै संरचनामा रहेर पार्टीको काममा चाहिँ म रहेन अघिल्लो समय। अहिले पछिल्लो समय हाल म क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको केन्द्रीय सदस्य, सिन्धुपाल्चोक जिल्लाको इन्चार्ज संयोजकको रूपमा काम गरिरहेको छु। हाम्रो अहिले पछिल्लोचोटिको महाधिवेशन पश्चात निर्वाचित केन्द्रीय सदस्य र हाम्रा अहिले पछिल्ला पार्टीका योजना हामीले जनतासँग लिएर जाँदै गर्दाखेरि जनतासँग भइराखेका जो अहिले पछिल्लोचोटिको चाहिँ राजनीतिक घटनाक्रमले नेपालका जनताहरूलाई अलिकति चाहिँ पीडित बनाइराखेको छ, जहाँ राज्यले आफूले नागरिकलाई दिनुपर्ने हक अधिकार जो सुनिश्चित गर्नुपर्ने थियो त्यो चाहिँ गर्न सकिराखेको छैन। त्यसको विषयमा पार्टीले अलिक फरक ढङ्गले योजना बनाएर त्यसको समीक्षासहितको योजना बनाएर कसरी जनतालाई चाहिँ अधिकार दिन सकिन्छ र राज्यलाई खबरदारी गर्न सकिन्छ। पछिल्लो समय हामीले देखिराखेका छौँ मिटर ब्याजको समस्या, सहकारी ठगीका समस्या, यी चाहिँ राज्यसँग केही मान्छे जोडिएका कारणले उनीहरू बच्ने र नागरिकहरू पीडितमाथि पीडित भइराख्ने जो चाहिँ नीति नै बनिराखेको छ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ र त्यसको विरुद्ध सशक्त रूपमा सडक सङ्घर्ष गर्नुपर्छ। हामी त सदनमा नभएका मान्छे, हामी चाहिँ संसदीय प्रक्रियालाई नमानिराखेको अवस्थामा अहिले त हामी सडकमा छौँ, जनतासँग छौँ। त्यहीँबाट जनताबाटै जनसङ्घर्ष गर्दै चाहिँ यो अभियानलाई अगाडि लिएर जाने र जनतालाई कसरी सकिन्छ सुविधा दिने र सहज बनाउने, जनताका दैनिकी जीवनहरूलाई सहज बनाउन हातेमालो गर्ने। हामीले त निर्णय गरेर चाहिँ हरेक कार्यक्रम गर्न त सक्दैनौँ, तर जनतासँग हातेमालो गरेर जनतालाई परेको दुःख मर्का र समस्यामा साथ दिँदै मलमपट्टिको काम हामीले गर्न सक्छौँ। त्यही योजना अन्तर्गत अहिले पछिल्लोचोटि हाम्रा चाहिँ बैठक मार्फत अभियानहरू पनि सञ्चालन हुँदैछ। जनतासँग चाहिँ सम्बन्ध सुदृढीकरण भन्ने अभियान पनि हामीले सञ्चालन गर्दैछौँ।
त धेरै सडक सङ्घर्षहरू गरे, धेरै मजदुरहरू किसानहरू एकताबद्ध लामबद्ध भएर लागे। अब पनि के किसान मजदुरहरू तपाईँहरूको पक्षमा लाग्छन् भन्ने तपाईँलाई विश्वास छ?
100% विश्वास छ। किन भन्दा हिजोदेखिका आन्दोलनहरू जो हामी सडकमा बसेर गरिराखेका छौँ, हिजो चाहिँ एमाले गरेका आन्दोलन, हिजो माओवादीले गरेको आन्दोलन, हिजो चाहिँ काङ्ग्रेसले गरेका आन्दोलन, जो सडकबाट जनताको लागि, मजदुरको लागि, किसानको लागि, जो तल्लो भुइँ वर्गको लागि भनेर गरेका आन्दोलनमा हरेक समय जनताले साथ दिएकै छन्। आज पनि हामीलाई चाहिँ विश्वास छ कि जनताले साथ दिन्छन्। किन भन्दा हामी उहाँहरूकै समस्याकै कसरी हल गर्न सकिन्छ, समस्यालाई कसरी हल गर्न सकिन्छ, समस्याबाट कसरी चाहिँ फरक खालको चाहिँ नतिजा निकालेर अगाडि बढ्न सकिन्छ, समस्यालाई चाहिँ दूर गर्न सकिन्छ भन्ने हिसाबले हामी लागिराखेका छौँ। त्यो भएको कारणले पनि जनतासँग त हामी दैनिकी छौँ। जनताको चाहिँ बिहान बेलुकाको अहिले महँगी हेर्नुहोस् होइन, महँगीको विषयमा पनि हाम्रा चाहिँ खबरदारीहरू छन्। राज्यले चाहिँ यो चाहिँ जो चाहिँ 200% भन्दा चाहिँ 2000% भन्दा बढी चाहिँ ट्याक्स लगाएर चाहिँ राज्यलाई चाहिँ दोहन गर्ने काम गरेको छ, जनतालाई चाहिँ शोषण गर्ने काम गरेको छ। त्यसको विरुद्धमा पनि त हामीले सङ्घर्ष गरिराखेका छौँ। जनताकै विषयमा यो मिटर ब्याजको विषय भयो, मैले अघि पनि भने मिटर ब्याजको विषय भयो, सहकारी ठगीको विषय भयो, जल्दा बल्दा जो अहिले चाहिँ बारीमा चाहिँ तरकारी उब्जनी हुँदै गर्दाखेरि पनि राज्यले चाहिँ त्यसलाई चाहिँ सही समयमा चाहिँ आफ्नो मातहतमा लिएर बिक्री वितरण नगरिदिनका कारणले जनताहरू अहिले पनि चाहिँ दुखित छन्। उनीहरूको चाहिँ 5 रुपियाँ केजीमा पनि अहिले काउली बिक्री हुन गाह्रो छ। दुःख गरेका छन्, श्रम गरेका छन्, आफ्नो पसिना बगाएका छन्, तर श्रमको उत्पादनलाई चाहिँ राम्रोसँग बजारीकरण गर्न नसकेको कारणले उनीहरू पीडित छन्। तिनकै विषयमा हामीले बोल्दा त जनताले हामीलाई चाहिँ साथ दिन्छन् भन्ने त 100% विश्वास छ।
रणनीति लिनुभएको छ।
हामी काठमाडौँमा हाम्रो केन्द्रीय कार्यालय भए पनि हामी 75 77वटै जिल्लामा हाम्रा जिल्ला कमिटीहरू छन्, जिल्ला कार्यालयहरू छन्। त्यस पार्टीले बनाएका योजनाहरू कार्यान्वयन गर्ने हाम्रो प्रत्येक जिल्लाबाट सबै चाहिँ आफ्ना योजनालाई कार्यान्वयन गर्दै जाने संरचनाहरू पनि हाम्रो निर्माण छ। त्यही ढङ्गले हामीले कार्यक्रमहरूलाई अगाडि पनि बढाउँछौँ। माथिको चाहिँ केन्द्रको निर्देशन पनि छ। तत्त जिल्लाहरूले आफ्नो आफ्नो जिल्लामा देखेका समस्या र त्यहाँ भइरहेका के गर्न सकिन्छ, जनतालाई राहत दिने काममा के कस्ता योजना बनाएर अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गरिराखेका पनि छौँ। तपाईँले भन्नुभयो काठमाडौँ बसेर चाहिँ जुम्लाका कुरा गर्नुभयो। हाम्रो जो म काठमाडौँ अहिले तत्काल काठमाडौँ भए पनि मेरो जिम्मेवारीको हिसाबले म सिन्धुपाल्चोकका जनताहरूको समस्या कस्ता छन्, सिन्धुपाल्चोकमा पनि के कस्ता चाहिँ गतिविधि भइरहेका छन् भन्ने म दैनिकी त्यहाँ जोडिराखेको छु। मैले दैनिकी त्यहाँ चाहिँ काम गरिरहेको छु। म अहिले तत्काल बसाइँको हिसाबले काठमाडौँ भए पनि मेरो कार्यक्षेत्र।
सिन्धुपाल्चोक भएको कारणले म सिन्धुपाल्चोकमा पनि जसरी जोडिएर जनतासँग चाहिँ हातेमालो गरिरहेको छु। जुम्लामा हुने कमिटीले पनि जुम्लामा बसेर त्यहाँ भएका जनतासँगको चाहिँ सङ्घर्षलाई कसरी अगाडि बढाउने, त्यहाँ चाहिँ भइरहेको समस्यालाई कसरी हल गर्ने भन्ने योजना त बनाइराखेकै छ। अब तपाईँले जे भन्नुभयो त्यो चाहिँ सबै नहुन सक्छ, त्यो गर्दै जाँदाखेरि काहीँ कमी भएको हुनसक्छ, तर हामी निरन्तर हिजोदेखि नै आज हिजोदेखि जसरी जनताका चाहिँ समस्याहरूलाई, जल्दाबर्दा समस्यालाई हल गर्ने भनेर लागेका छौँ, त्यो आज पनि निरन्तरतामा छ। जहिलेसम्म यो हल हुँदैन। यो हल गर्न त एक त राज्य सत्ता, राज्य सञ्चालन र पद्धति विधिका कुरा आउँछन्, पछिल्लोचोटि त कानुनका पनि कुरा आउन थाले, कानुन पनि मनलाग्दी खालका कानुन बन्छन्। माथि भएका चाहिँ सत्तामा भएका यी ठेकदारहरू उनीहरूले चाहिँ बनाउने कानुनले चाहिँ जनतालाई र चाहिँ तल्लो वर्गका गरिखाने वर्गहरूलाई जसरी चाहिँ पीडित बनाउने काम गरेको छ, यसका विरुद्धमा त हामीले सङ्घर्ष गरि नै राखेका छौँ। यसलाई जनताले साथ दिनु नै भएको छ। हाम्रा योजना त्यसरी नै अगाडि बढिराखेका छन्।
तपाईँहरूको सडक सङ्घर्ष हुन्छ?
सडक सङ्घर्ष भनेको हामी चाहिँ फरक खालको चाहिँ सशस्त्र भन्ने पनि आउँछ। सङ्घर्ष भन्ने बित्तिकै मान्छेको बुझाइमा चाहिँ सशस्त्र हुन्छ, यी हतियारसहित लड्छन् भन्ने हिजोदेखिको मान्छेको बुझाइ छ, मानसिकता छ। हो, हिजो चाहिँ एक समयमा 52देखि 62सम्म हामीले हतियारसहित सङ्घर्ष गऱ्यौँ, 63सम्म हतियारसहित सङ्घर्ष गरेको थियौँ। त्यो चाहिँ जनयुद्ध थियो, जनविद्रोह थियो, जनविद्रोह पनि भन्न सकिन्छ। तर अहिले पछिल्लो समय हामी त्यो अवस्थाबाट चाहिँ विकास भएका छैनौँ। आवश्यकता पर्दा चाहिँ त्यस्तै खालका चाहिँ प्रवृत्ति भएका व्यक्तिलाई दण्डित गर्न सकिन्छ, तिनलाई कारवाही गर्न सकिन्छ, जनकारवाही गर्न सकिन्छ। तर हिजोको अवस्थाको हिसाबमा हामी अहिले तत्काल जाने हाम्रो मुभमेन्ट पनि छैन र त्यो हामी चाहिँ जनतासँग सहकार्य गर्दै जनअभियान मार्फत के गर्न सकिन्छ जनतासँगै छलफल गरेर तिनलाई दण्डित गर्ने काम गर्छौँ। तर हिजोको जस्तो सङ्घर्ष भनेर जो चाहिँ मान्छेमा चाहिँ आम मानिसमा चाहिँ बुझाइ फरक खालको छ, सङ्घर्ष भन्ने बित्तिकै हो यिनीहरूले विद्रोह गर्नलाई हतियार उठाउन लाग्यो भन्ने छ, त्यो चाहिँ हामीबाट हुँदैन। मैले धेरै अगाडि जान चाहिनँ। म पछिल्लो पिरियड म नेकपा जो विप्लव कमरेडले नेतृत्व गर्नुभएको नेकपामा थिएँ, त्यस समयदेखिको मात्रै मैले थोरै चर्चा गर्न चाहेँ, किनकि मलाई अलिकति बढी चाहिँ टच त्यहाँ भइराखेको छ अहिले पनि। जो पछिल्लो पिरियड चाहिँ सङ्घर्ष गर्ने क्रममा मैले 5 वर्षको राजनीति जीवन पनि बिताएर आएँ। लगभग 75देखि 80सम्मको समय मेरो कारागारमा बित्यो। मान्छेले भन्छन् तिमीहरूले के गर्यौ र, तर मेरो जीवनमा त हामी म जस्ता धेरै युवाहरू जो चाहिँ राज्यमा चाहिँ भ्रष्टाचार भयो, महँगी भयो, राज्य व्यवस्था राम्रो सही ढङ्गले चलेन भनेर जो आवाज उठाइराखेका छौँ तिनका विरुद्ध त राज्य त दमन गरेर सधैँ लाग्छ, हिजो पनि लाग्थ्यो। तर अहिले पछिल्लोचोटि जो कम्युनिस्ट आफूलाई कम्युनिस्ट भनेर चाहिँ सत्ता चलाइराखेका थिए तत्कालीन समयमा, ती शासकहरूले पनि नेकपाले गरेको गतिविधि जो एनसेलमाथिको चाहिँ विद्रोहको कुरा थियो, एनसेलहरूलाई चाहिँ उसले चाहिँ राज्यलाई तिर्न पर्ने कर नतिरेको कारणले उसलाई जनकारबाही गर्दा केही साथीहरू जेल पर्न पर्ने थियो होला, अथवा त्यो घटनाक्रमले अथवा त्यो नहुन पनि सक्थ्यो। जनकारबाही भनेको जेल पर्नुपर्छ भन्ने थिएन होला नि। जनकारबाहीमा त जनताले चाहिँ त्यो ठाउँमा चाहिँ आफूले बहिष्कार गरेको चिजलाई त राज्यले कुन ढङ्गले लिने, राज्यले झन् त्यसलाई चाहिँ निषेध गर्नुपर्ने थियो होला नि त। राज्यलाई चाहिँ झन्डै चाहिँ 1.25 खर्बभन्दा बढी चाहिँ राजस्व तिर्न पर्ने ठाउँमा राज्यलाई एनसेलले कर तिरेन भनेर जनता जनस्तरबाट कारवाही गर्दाखेरि जो चाहिँ हामी नेकपाले त्यसको अभियानको नेतृत्व त पक्कै गरेको थियो, तर हामी सम्बन्धित ठाउँमा खटिएका मान्छेहरूलाई पनि।